प्रत्यक्ष रूपमा गाउँसभा र कार्यपालिकाको बैठकहरूमा सहभागी भएर विभिन्न कामहरू गरेको अनुभव छ। ती अनुभवहरू दक्ष प्रशिक्षकहरू आउनुभएको छ। प्र्याक्टिकल रूपमा हामी यहाँ गाउँपालिकाका कर्मचारीहरू सहभागी भएछौँ भने उहाँहरूलाई चाहिँ प्र्याक्टिकल प्लस उहाँहरूलाई अझ थप दक्ष हुनुहुनेछ। यहाँहरूले यस पालिकालाई रचनात्मक रूपमा सहयोग गर्नुहुनेछ भन्दै यहाँहरूलाई यस कार्यक्रमको सफल।
हाम्रो यस नमुना युवा संसद कार्यक्रम अन्तर्गत नमुना युवा गाउँसभा अभ्यास तथा प्रशिक्षण कार्यक्रमको औपचारिक उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नका लागि यसै कार्यक्रमका प्रमुख अतिथि तथा रघुगंगा गाउँपालिकाका अध्यक्षज्यू श्री भोपबहादुर भण्डारीज्यूलाई ब्यानर पढेर म यस कार्यक्रमको औपचारिक उद्घाटन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक 9 महिना 27 गतेदेखि 30 गतेसम्म, स्थान रघुगंगा गाउँपालिकाको सभा हल, आयोजक रघुगंगा गाउँ पालिका, गाउँ कार्यपालिकाको कार्यालय, महखाट, म्याग्दी। धन्यवाद।
उद्घाटन भइसकेको छ। अगाडि हाम्रो लेखा अधिकृत सरले यो नमुना युवा संसदको युवा गाउँसभा अभ्यास तथा प्रशिक्षण कार्यक्रमलाई थप प्रस्तुति पार्नका लागि यसै कार्यक्रमका प्रशिक्षक आदरणीय युवराज जोशी सरलाई म आफ्नो छोटो भनाइको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
यो समग्र आफ्नो गाउँपालिकाको कतिवटा वडा छन्, त्यो वडामा होइन, त्यो पर्यटन क्षेत्रमा, कृषि क्षेत्रमा, पूर्वाधार क्षेत्रमा, कम्युनिकेसन सेक्टरमा, IT सेक्टरमा कस्तो कस्तो नीतिहरू छुट्याउने, कस्तो कस्तो योजनाहरू ल्याउने, त्यो कुराहरू इन्क्लुड हुन्छ। त्यो कुरा अध्यक्षले प्रस्तुत गर्नुहुन्छ। त्यसपछि बजेट वक्तव्य हुन्छ। बजेटमा चाहिँ कुन कुन क्षेत्रमा हाम्रो विषयगत क्षेत्र हुन्छ, कृषिमा कति छुट्याउने, तपाईँको स्वास्थ्यमा कति छुट्याउने, पर्यटनमा कति छुट्याउने, बजेटमा यो यो कुरा इन्क्लुड हुन्छ होइन। अब विभिन्न विधान समितिहरू हुन्छन्, लेखा समिति हुन्छ, विधान समिति हुन्छ होइन, 5वटा समिति हुन्छन्। त्यो समितिहरूले कसरी आफ्नो एजेन्डाहरू ल्याउँछ, कसरी त्यो विधेयकहरू ल्याउँछ होइन, त्यो विधेयकहरू कसरी पास हुन्छ, यो गाउँसभाका सदस्यहरूले कसरी पास गर्नुहुन्छ, त्यसमा कसरी छलफल हुन्छ त, बुँदा बुँदा रूपमा कसरी छलफल हुन्छ, यी यावत यस्तै कुराहरू सँगसँगै देशको यो हाम्रो शासक व्यवस्था कसरी गइरहेको छ त, कसरी सञ्चालन हुन्छ, त्यस्तो कुराहरू हामी सम्पूर्ण सिकाउँछौँ। मैले अहिले यति नै भने, हामी 3 दिनसम्म मजाले सिक्नेछौँ। फर्स्ट दिन हामी आज जेनरल इन्ट्रोडक्सन सिक्छौँ भनेपछि 2 दिन सेकेन्ड डेदेखि चुनाव गर्छौँ, हामीले देखिराख्नु भएको छ है, चुनाव गर्छौँ। त्यसपछि तपाईँको फर्स्ट डेमोन्स्ट्रेसन गर्छौँ, अनि थर्ड दिन चाहिँ थर्ड डेमोन्स्ट्रेसन गर्छौँ, अनि लास्टमा चाहिँ हामी यो गाउँ युवा सञ्जाल गठन गरिदिन्छौँ। गाउँ युवा सञ्जालको तपाईँको संरक्षकमा चाहिँ हाम्रो यो अध्यक्ष अथवा अध्यक्षज्यूले तोकेको व्यक्ति चाहिँ तपाईँको संरक्षक बस्नुहुन्छ र त्यहीले त्यो गाउँ युवा सञ्जालले नै युवासँग जति पनि कार्यक्रमहरू छन्, हाम्रो यो शिक्षा तथा युवा शाखा हुन्छ गाउँपालिकामा, त्योसँग सम्बन्धित कार्यक्रमहरूमा तपाईँहरूले आफ्नो स्किल्स देखाएर आफ्नो कार्यक्रमहरूमा तपाईँ कार्यक्रम गर्न पनि सक्नुहुन्छ। जस्तै हाम्रो युवा परिषद, म युवा परिषदबाट आएको कारणले चाहिँ मैले छोटो कुरा राख्न चाहेँ। युवा परिषदले हाम्रो एक जिल्ला एक पालिका भनेर यो म्याग्दी जिल्लाको रघुगंगा पालिका, तपाईँ you're very lucky, तपाईँ एकदम लकी हुनुहुन्छ, एक जिल्लामा एउटा मात्रै पालिका छ, म्याग्दी जिल्लाको रघुगंगाका मात्रै यो कार्यक्रम भएको है। 77 जिल्लामध्ये एक यो पालिका एउटा पनि हो र त्यहाँ चाहिँ 3टा कार्यक्रम छ युवा परिषदको है। हाम्रो यो कार्यक्रम एउटा भयो होइन, नमुना युवा संसद अभ्यास, अर्को युवा प्रतिभा खोजी र एक विद्यालय एक उद्यमशीलता हो। ती कार्यक्रमहरूमा पनि तपाईँहरू जस्तै युवा सञ्जालले चाहिँ पछि प्रतिभा खोजी कार्यक्रममा चाहिँ तपाईँहरूले त्यहाँ कोअर्डिनेट गर्न सक्नुहुन्छ है। त्यो कुराहरू बाँकी कुरा गर्दै गरौँला, अहिले यति नै। Thank you sir.
ले आज सिक्नुहुनेछ। आज भोलि पर्सि गरेर 3 दिनको रूपमा यहाँहरू सिक्नुहुन्छ। यो सिक्नको लागि सबभन्दा पहिला प्रत्येक वडाबाट हामीले चार चारजना युवाहरू पठाइदिनु भनेर पत्राचार पनि गरिसकेका थियौँ। कतिपय वडाबाट त आउनुभएको छ र कतिपय आउँदै हुनुहोला। र यसको लागि युवाहरू नै सक्रिय भएर आफ्नो टोलमा अथवा आफ्नो वडामा परेका योजनाहरू सक्रिय रूपमा सञ्चालन गर्नको लागि त्यसको पहिला योजना पार्ने किसिमको कार्यक्रम ल्याउनु पर्यो।
र त्यो योजना के कति रकमबाट सम्पन्न हुन्छ भन्ने बारे पनि थाहा हुनु पर्यो तपाईँहरूलाई। त्यसपछि मात्रै त्यो योजना गाउँसभामा, तपाईँहरूको गाउँसभा अथवा हाम्रो गाउँसभामा पेश भइसकेपछि त्यसलाई पारित हुन्छ र त्यो पारित भइसके यस्ता यस्ता किसिमका योजनाहरू पार्न सफल भयौँ भनेर तपाईँहरू ठाडो रूपमा अथवा मुन्टो ठाडो गरेर हिँड्न सक्नुपर्ने अवस्था पनि आउँछ। त्यस कारणले तपाईँहरूले यो 3 दिन एकदम ध्यान दिएर आफ्ना कार्यहरू र आफ्नो वडालाई कसरी सक्षम रूपमा अगाडि बढाउन सकिन्छ, 1 देखि 8 नम्बर वडासम्मका युवाहरूले सबभन्दा बढी राम्रो काम कुन वडाले गर्न सक्छ भनेर हामीले अन्तिममा मूल्याङ्कन पनि गर्छौँ र।
काङ्ग्रा म्याग्दीको चिङखोलामा परेको थियो। त्यसलाई हामीले असाध्यै हर्षका साथ 96 करोडको डिपिआर गरेर त्यहाँ पहिलो वर्षबाट काम सुरु भएको छ। यो पनि मलाई लाग्छ त्योभन्दा कम विषयको चाहिँ नि कार्यक्रम होइन भन्ने लागेको छ मलाई। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम रहेकोले यहाँहरूले जुन हाम्रा प्रशिक्षकज्यूहरूले अभ्यासको चाहिँ प्रशिक्षण दिनुहुनेछ, यहाँहरूले असाध्यै समय दिएर समयमा उपस्थित भएर हजुरहरूका खानाको समय, खाजाको समय जति प्रशिक्षकज्यूहरूले दिनुहुन्छ त्यो समयभित्र रहेर यहाँहरूले यो जुन चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको जुन संसदले जुन गरिरहेका कामलाई यहाँहरूले सघाउने एउटा मौका पाउनुभएको छ। त्यसमा पनि म तपाईँहरूलाई धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु।
युवा शक्तिहरूले बलिदानी गरेका छन्, युवा शक्तिहरूले ठुलो पसिना बगाएका छन्। त्यसैले अबको समाज विकासमा पनि तपाईँ हाम्रो भूमिका महत्त्वपूर्ण र बलियो हुन्छ भन्ने कुराहरूलाई अब यसले पनि एउटा आधारशिला अर्थात् एउटा यात्रा तय गर्दछ। वास्तवमै नमुना युवा सांसदको अभ्यासको एउटा घडीमा एउटा कार्यक्रमको सङ्घारमा हामी उभिएका छौँ। अब तपाईँ हामी करिब करिब 16 वर्षदेखि 24 वर्षभित्रका युवा साथीहरूले अहिलेको समयमा त हामी सामाजिक सञ्जालसँग अलिकति नजिक, पत्र पत्रिका अर्थात् सञ्चार माध्यमसँग यो वैज्ञानिक प्रवृत्तिले गर्दा धेरै नजिक छौँ। कसरी अहिले नेपालमा संसदीय व्यवस्थाको गठन प्रक्रिया अगाडि बढेको छ भन्ने कुराहरू पनि सायद तपाईँहरूले आफ्नो फेसबुक मार्फत होइन हरेक टेलिभिजन कार्यक्रम समाचार मार्फत सुनिसक्नु भएको होला। अहिले तपाईँहरूलाई यो नमुना युवा सांसद भन्दा बित्तिकै कुनै नौलो चरीको नाम अर्थात् हामी कुनै नौलो कार्यक्रममा उपस्थित भएका छौँ वा कुनै नौलो कार्यक्रममा सहभागी भएका छौँ भन्ने त पक्कै लागेको छैन। किनकि नमुना युवा सांसद अभ्यास भन्दा बित्तिकै अब हामी युवा सांसद भएर संसदीय व्यवस्थामा प्रधानमन्त्री, राष्ट्रपति, सभामुख गठनको प्रक्रिया अर्थात् छनौटको प्रक्रिया के हो भन्ने नै होला सायद। यो मैले त यो युवा नमुना।